गत भदौ 23 र 24 को नवयुवा पुस्ताको आन्दोलनबाट बनेको सुशीला कार्की नेतृत्वको तत्कालीन सरकारले खर्च कटौती र मितव्ययिता कायम गर्ने भन्दै संघीय सांसदको स्वकीय सचिवको सुविधा खारेज गरेको थियो। प्रतिनिधि सभा समेत विघटन भएको तत्कालीन अवस्थामा सांसदहरूको स्वकीय सचिवको सुविधा खारेज गर्न पनि सहज भयो। सरकारको खर्च कटौती र मितव्ययिताको हिसाबले पनि कार्की सरकारको निर्णयलाई आम नागरिकले स्वागतयोग्य नै भनेका थिए। निर्वाचनपछि गठित रासोपा नेतृत्वको सरकारले पनि खर्च कटौती र मितव्ययितालाई जोडतोडले उठाइरहँदा राज्यलाई थप व्यवहार हुने गरी संघीय सांसदहरूलाई स्वकीय सचिव राख्न पाउने पुरानै निर्णय बिउताएको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले राष्ट्रिय सभा र प्रतिनिधि सभाका सदस्यहरूले स्वकीय सचिव राख्न पाउने निर्णय गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले जानकारी दिएकी छन्। संघीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची संशोधन गरेर सांसदहरूलाई स्वकीय सचिवको सुविधा दिने निर्णय गरिएको हो। कानून मन्त्रालयले सांसदहरूलाई स्वकीय सचिवको सुविधा पुनर्स्थापनाका लागि अनुसूची संशोधनको प्रस्ताव मन्त्री परिषदमा लगेको थियो। मन्त्री परिषदको निर्णय संघीय संसद सचिवालयसम्म पुगेपछि सांसदहरूले स्वकीय सचिव नियुक्ति गर्ने बाटो खुल्नेछ। साथै संशोधित व्यवस्था राजपत्रमा प्रकाशित भएपछि सांसदहरूको स्वकीय सचिव सुविधा लागू हुनेछ। जेनजी आन्दोलन अघि संघीय सांसदहरूले शाखा अधिकृत सरहको सेवा सुविधा पाउने गरी स्वकीय सचिव राख्न पाउने व्यवस्था रहेको थियो। नयाँ व्यवस्था अनुसार सांसदहरूले पुनः त्यो सुविधा प्राप्त गर्नेछन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।